तर बोर्डिङ स्कुल पढेका केटाकेटीहरू अलि स्मार्ट हुन्छन्, बाठा हुन्छन् भन्ने भाष्य छ नि समाजमा, किन छैन?
कसले भने? कसले भने? कसले भने? अङ्ग्रेजी जान्ने हुन्छन्।
जस्तो मैले मेरो छोरोलाई मैले अङ्ग्रेजी स्कुलमा हालिरहेको छु।
त्यही त, अङ्ग्रेजी जान्ने हुन्छन् त नि, त्यो हो त नि, अङ्ग्रेजी सिकाइन्छ त्यहाँ सुरुदेखि होइन, त्यस कारण उनीहरू अङ्ग्रेजी जान्ने हुन्छन्। तर स्मार्ट हुने त अङ्ग्रेजीसँग सम्बन्ध छैन नि।
त्यो त छैन,
अङ्ग्रेजीसँग सम्बन्धित हुन्थ्यो भने त सबै बेलायतमा चाहिँ जन्मिन्थ्यो नि वैज्ञानिक जति, होइन?
त्यो त सत्य हो, त्यो त सत्य हो।
जन्मिन्छन् त, त्यस्तो त होइन नि, त्यस्तो होइन। यहाँ चाहिँ शिक्षाको डिजाइन कसले गर्यो नेपालमा भने शिक्षाको डिजाइन बेलायतीहरूले गरे, आधुनिक शिक्षा। बेलायतीहरूलाई के चाहिएको थियो? आफ्नो दासत्व स्वीकार गर्ने मान्छेहरू चाहिएको थियो। त्यस कारणले उनीहरूको शिक्षा उपनिवेशवादी थियो, होइन?
हो
उनीहरूको भाषाप्रति नतमस्तक भएको मान्छे जन्माउने, उनीहरूको संस्कृतिप्रति नतमस्तक भएको जन्माउने, होइन? उसको रानीप्रति नतमस्तक भएको मान्छे जन्माउने, होइन? उसको चाहिँ शिक्षाको मोडेल थियो।
हो।
त्यही मोडल ल्याएर हामीलाई हालिदियो, होइन? इन्डिया हुँदै यहाँ आइपुग्यो। त्यस कारण यहाँबाट चाहिँ त्यस्तै मान्छे उत्पादन भयो। शिक्षित भने मान्छे कस्तो उत्पादन भयो त भन्दाखेरि आफ्नो नेपाली समाज कम चिन्ने, अरूको समाज बढी चिन्ने मान्छे जन्मिँदै गयो, होइन? अनि अहिले चाहिँ बेलायतको मोडल मात्रै नभइकन अब विश्वव्यापी जो साम्राज्यवादीहरू छन्, पुँजीवादीहरू छन्, उनीहरूले डिजाइन गरेको ल्याएका छन्, त्यसमा नतमस्तक बनाउन लगाएका छन्।
तपाईँले अघि दामी कुरा भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ अहिलेको सरकारले मानौँ अब नयाँ सरकारले घोषणा गरिदियो भने त्यो सम्भव छ, गर्न सक्छ?
के कुरा? के कुरा?
जस्तो शिक्षा सबैको लागि समान होइन, न सरकारी न ऊ के भन्छ प्राइभेट, सबैलाई समान, सबैको पहुँचमा हुने, सबैलाई बराबर। अब कति निःशुल्क गर्न सकिन्छ, अब त्यो त्यसमा पनि त फेरि अब समस्या त होला नि फेरि होइन।
के
धनी मान्छेलाई पनि त्यही शिक्षा, गरिबलाई पनि त्यही शिक्षा भन्यो भने जस्तो पैसा तिर्नुपर्ने त केही हदसम्म सरकारीमै भयो भने पनि अब त्यसमा गरिबले तिर्ने र धनीले तिर्ने बराबर भयो भने त मिलेन नि त त्यहाँ पनि।
होइन, तपाईँले चाहिँ धनी र चाहिँ गरिबले चाहिँ अक्सिजनको कति पैसा तिर्ने गरेको छ सास फेर्दा?
बराबर छ नि त्यो त, पैसै तिर्नु परेको छैन नि त्यसमा त,
हो। अनि त्यहाँनिर शिक्षा चाहिँ मान्छेको अधिकार होइन,
बेसिक अधिकारै हो नि,
बेसिक अधिकार भएपछि के पैसाको कुरा भयो त? त्यो
राज्यले गर्नु पर्यो त्यो व्यवस्था।
राज्यले गर्नु पऱ्यो नि त, किन ट्याक्स किन तिरे त नत्र, होइन? ट्याक्स किन तिरे त? सेना पाल्न मात्रै तिर्ने हो त ट्याक्स? त्यो त होइन, कर्मचारी पाल्न मात्रै तिर्ने हो र ट्याक्स होइन नि।
तर प्र्याक्टिकली यो सम्भव छ कि छैन भने कि?
किन सम्भव नहुने भनेको पञ्चायतले पनि गरेको थियो एक हदसम्म, 3 कक्षासम्म त होइन, पञ्चायतले पनि गरेको थियो 3 कक्षासम्म, किन सम्भव नहुने? यो त विश्व ब्याङ्क र आइएमएफले नव उदारीकरण, न्यू लिबरलाइजेसनको योजना जब ल्याएपछि उसले जनताको सेवा सम्बन्धी जिम्मा पनि राज्यले लिन मिल्दैन, यो चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भनेपछि उद्योग धन्दा पनि गयो, त्यसपछि शिक्षा स्वास्थ्य पनि निजी गएको त हो यो। यो त योजनाबद्ध रूपमा चाहिँ वैदेशिक शक्ति केन्द्रहरूले लादेको कुरा हो नि। यो त नेपालले नसक्ने र नगर्ने भन्ने कुरा होइन नि। किन नगर्ने नेपालले? किन नसक्ने? समुदायले सक्छ नि जिम्मा दिएपछि, होइन? जस्तो कि तपाईँलाई भनौँ, एउटा स्कुल चलाउनलाई तपाईँले चाहिँ नि ल 5 बिघा जमिन मात्रै छोडिदियो भने चल्छ कि चल्दैन? राम्रो 3 बाली लाग्ने चल्छ नि, होइन?
चल्छ।
अब आजभन्दा चाहिँ 2000 वर्ष अगाडि, 1500 वर्ष अगाडि लिच्छवीहरूले ठुला ठुला गुठी चलाउन त जमिन दिएका थिए भनेदेखि अहिले हामी आधुनिक कलेज चलाउनका निम्ति साधन स्रोत उपलब्ध गराएर समुदायलाई दिन सक्दैनौँ? किन सकिन्न? सकिन्छ नि त्यो त, त्यो नसकिने कुरा होइन। त्यो त पुँजीपति वर्गले र दलालहरूले र वैदेशिक शक्तिहरूले चाहिँ आफ्नो डिजाइन अन्तर्गतको व्यवस्थामा लानका निम्ति उनीहरूले शिक्षा स्वास्थ्य चाहिँ पुरै चाहिँ निजीकरण गरेका हुन्, होइन? त्यो हो नि त कुरा।
तर चोइस त छ नि होइन, जस्तो म सरकारी स्कुल मात्रै पढ्छु भन्यो भने पनि केही सुविधाहरू अलिक बढी छन्, तर अब जोसँग पैसा छ भन्छ त्यसले म निजीमा जान्छु भन्नु पनि पायो भन्छ नि मान्छेले त फेरि।
होइन, त्यो त यस्तो भयो नि, त्यस्तो यस्तो भयो। त्यसो हो भने त हामीले चाहिँ असमानताहरू भनेको चाहिँ राम्रो कुरा हो भन्नु पऱ्यो नि त, होइन? असमानता भनेको राम्रो कुरा हो, होइन भन्नु पऱ्यो नि। व्यक्तिगत छनौट भनेको असमानता जन्माउने छनौटलाई त हामीले व्यक्तिगत छनौटभित्र राख्नु हुँदैन नि। ए, व्यक्तिगत छनौट भनेर असमानता जन्माउने, अन्याय जन्माउने कुरालाई पनि व्यक्तिगत स्वतन्त्रता अन्तर्गत राख्नुहुन्छ त? त्यो त हुँदैन नि, होइन? त्यसमा व्यक्तिगत स्वतन्त्रता भनेको त अर्कोलाई असर नगर्ने, भेदभाव सिर्जना नहुने, असमानता सिर्जना नहुने, अर्कालाई अन्याय नहुने विषयलाई पो व्यक्तिगत स्वतन्त्रता भने त। अर्कोलाई चाहिँ भेदभाव हुने, अर्कोलाई असमानता जन्मिने, अर्कोमाथि उत्पीडन हुने कुरा पनि व्यक्तिगत स्वतन्त्रता हुन्छ त? त्यो हुँदैन नि, त्यो मिल्दैन नि त्यो कुरा।
जस्तो तपाईँ सत्तामा भएको भए तपाईँले त्यो गर्नुहुन्थ्यो होला, तपाईँले गर्नुहुन्थ्यो होला।
किन नगर्ने? गर्नै पर्छ नि।
तर अब फेरि तपाईँ सत्तामा पुग्नलाई अहिले जुन प्रक्रिया छ त्योबाट नजाने भन्नुहुन्छ।
त्यो त यो व्यवस्था अन्तर्गत त्यो कुरा सम्भव छैन।